दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न सर्वोच्च अदालतमा मुद्दा परेको प्रसंगबाट। दर्शक महानुभावहरू, सहकारी ठगी मुद्दामा मुछिएपछि उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजालसले अधिवक्ता अनुपम भट्टराईको वारेसमा अतुल विष्टले दायर गरेको रिट दर्ता गर्न आदेश दिएको भने उक्त रिटमा रवि लामिछानेलाई निलम्बन गरेर सहकारीको ठगीको मुद्दा अनुसन्धान गर्न माग गरिएको छ। सर्वोच्च अदालत प्रशासनले यसअघि उक्त रिट दरपेट गरिदिएको थियो भने महाधिवक्ता डाक्टर दिनमणि पोखरेलले यसअघि लामिछानेलाई सहकारी ठगीमा कहीँ कतै कुनै पनि उजुरी र अनुसन्धान नभएको भन्दै क्लिन चिट दिएका थिए। त्यस विरुद्ध अधिवक्ता भट्टराई सहित अन्य केही व्यक्तिहरू सर्वोच्च अदालत पुगेका छन्। भविष्यमा समेत यस प्रकारको पत्र जारी गरी फौजदारी न्याय प्रणालीलाई कमजोर बनाउने र प्रभावित गराउन सक्ने भएकाले महाधिवक्ताको पत्रको कानुनी आधार समेत नभएकाले बदर गर्न माग गरिएको छ। दर्शक महानुभावहरू, अहिले रवि लामिछानेमाथि निलम्बन गर्न मुद्दा नै दायर भएको छ। अब के रवि लामिछाने निलम्बनमा पर्लान् त? के उनले राजीनामा देलान्? यसबारेमा भने गृहमन्त्री रवि लामिछानेले अहिले आफ्नो प्रतिक्रिया दिएका छैनन्। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न केही व्यक्तिहरू लागि परेका छन्। अहिले गृहमन्त्री रवि लामिछानेलाई सरकारबाट बाहिर निकाल्न भने केही व्यक्तिहरूको चलखेल बढेको छ। उनीमाथि मुद्दा पनि दायर भइसकेको छ। उक्त मुद्दा दायर भइसकेपछि भने अहिले जनताले आक्रोश देखाएका छन्। काम गर्न व्यक्तिलाई काम गर्न नदिएको समेत जनताले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, कैलाश सिरोहियालाई हिरासतबाट छुटाउनका लागि केही व्यक्तिहरू लागि परेका छन्। कैलाश सिरोहिया छिटै छुट्छन् भन्दै अहिले नेपाली कंग्रेसका नेताहरूले समेत बताएका छन् भने अहिले सिरोहिया निकट केही व्यक्तिहरूले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले सक्दो चाँडो उनलाई छुटाउने प्रयास गरेको छ भने अहिले नेपाली कंग्रेसका कार्यकर्ताहरू नै गएर कैलाश सिरोहियाको पक्षमा प्रदर्शन गरिरहेका छन्। यसबारेमा सबैलाई जानकारी नै छ। कसको आदेशमा प्रदर्शन हुँदैछ र कसले प्रदर्शन गराउँदैछ यसबारेमा तपाईँहरू पनि जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, कैलाश सिरोहिया छिटै छुट्न सक्ने सम्भावना रहेको बताइएको छ भने कैलाश सिरोहिया निकट केही नेताहरूले भने उनी छिटै छुट्न सक्ने बताइसकेका छन्। उहाँको बयान लिएको छ। बयानमा के के कुरा खुलाएका छन् यसबारेमा भने थप अपडेट आउन बाँकी नै छ। उनको बयान भने लिएको बताइएको छ। दर्शक महानुभावहरू, अहिले सर्वोच्च अदालतमा उनलाई बयानपछि पेश गरिने बताइएको छ भने पेश गरेपछि सर्वोच्च अदालतले यसबारेमा के फैसला गर्छ त्यसपछि मात्र छुट्ने नछुट्ने थाहा हुन्छ। यद्यपि यता कंग्रेसका नेताहरूले भने अब उनलाई छिटै छुट्ने बताइसकेका छन् र अहिले नेपाली कंग्रेस उनलाई छुटाउन लागि परेको छ। उनलाई जेलबाट निकाल्न अहिले कंग्रेसका विभिन्न नेताहरू लागि परेका छन् र अहिले रवि लामिछानेले प्रतिशोध साध्नका लागि कान्तिपुरका मालिक कैलाश सिरोहियामाथि दमन देखाएको र उनलाई धरपकड गरेको बताएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेता शेखर कोइराला र गगन थापाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको दोहोर्याएका छन्। उनले त्यसबाट उन्मुक्ति पाउन नसक्ने कंग्रेसको ठहर रहेको कोइरालाको भनाइ छ भने गगन थापाले पनि यही भनाइलाई दोहोर्याएका हुन्। दर्शक महानुभावहरू, गगन थापाले रवि लामिछाने एक्सपोज भएको बताएका छन्। मन्त्री लामिछानेले आफूले कुनै पनि गल्ती नगरेको बताउने गरेको भन्दै उनले भने, त्यसो भए पद छाडिदिनुहोस्, पदमा किन बस्नु भएको, अर्को मन्त्रालयमा जानुहोस्, नेपाली कंग्रेसले राजीनामा पनि माग्दैन, प्रहरीलाई स्वतन्त्र भएर काम गर्न दिनुहोस्। गृहमन्त्री लामिछानेले आफ्नो डाक्सोप गरिरहेको उनको भनाइ थियो। गृहमन्त्री भएकाले उहाँलाई सहकारी ठगीमा उन्मुक्ति दिने गगनको प्रश्न छ। अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेर अन्य पत्र पत्रिका मिडिया र पत्रकारहरूलाई तर्साइएको उनको तर्क छ र गगनले गृहमन्त्रीको दुईवटा पासपोर्ट र दुईवटा नागरिकता हुँदा संसदका महासचिव पदम प्रसाद पाण्डेको दुईवटा नागरिकता र पासपोर्ट हुँदा केही नभएको चर्चा गर्दै किन हुँदैन त्यतातिर हेर्नुपर्ने आवश्यकता रहेको औँल्याएका छन्। दर्शक महानुभावहरू, गगन थापाले गृहमन्त्री रवि लामिछानेको दुईवटा पासपोर्ट दुईवटा नागरिकता छ, त्यसबारेमा चाहिँ अदालतले हेर्नु पर्दैन, त्यसबारेमा चाहिँ मुद्दा परेर उनलाई पक्राउ गर्नु पर्दैन भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरूले नेपाली कंग्रेसका नेताहरूले गृहमन्त्री रवि लामिछानेलाई तत्कालै पक्राउ गर्नुपर्ने र उनीमाथि पनि अनुसन्धान हुनुपर्ने माग गरेका छन्। दर्शक महानुभावहरू, अहिले कतिपय नेता तथा कैलाश सिरोहिया पक्षका नेताहरूको अथवा पत्रकारको भनाइ छ कि नागरिकता विवादमा सिरोहियालाई पक्राउ नै गरिहाल्नु पर्ने थियो र प्रमाण नष्ट गर्न सक्ने ठाउँमा नभएका उनलाई हतार हतार किन समातियो, कतै गृहमन्त्रीले आफू विरुद्ध कान्तिपुरमा लगातार आएका समाचारको प्रतिशोध त साधेनन् भन्ने प्रश्न गरिरहेका छन्। दर्शक महानुभावहरू, मैले यसको केही जवाब पनि दिन चाहे। उनी विरुद्ध अहिले 6वटा प्रमाण छन्। 6वटा प्रमाणहरू हुँदाहुँदै पनि अहिले उनलाई किन पक्राउ गरियो भन्ने भाष्य बनाउन खोजिएको छ। दर्शक महानुभावहरू, नागरिकता कृत्य गरेको आरोपमा उनी पक्राउ परेका हुन्। म तपाईहरुलाई प्रश्न पार्न चाहन्छु, the dark file प्रकरणमा अदालतले नै सिधा कुराका दुईजना पत्रकारको हुर्मत लिँदा रमिते बनेका पत्रकार महासंघका पदाधिकारी, वरिष्ठ बनिएका सम्पादक पत्रकार र नुनको सोचोको बाध्यतामा रहेका श्रमजीवी पत्रकारले सेन्ट्रल बिजनेस पार्कमा हिजो सत्य लुकाउँदै मिथ्या प्रचारका लागि जे जे गरे वा बोले त्यो पत्रकारिता र पतन सिरोहियाको उत्थानका लागि कोसे ढुङ्गा साबित हुनेछ। दर्शक महानुभावहरू, हिजो ती दुई पत्रकारलाई सर्वोच्च अदालत लगिँदा त्यसबारेमा त राष्ट्रिय स्तरमा रहेका मिडियाले केही पनि बोलेनन्। हिजो जजसले सिरोहियाको मूल मुद्दालाई विषयान्तर गरेर भ्रम छर्न खोजे, तिनले आफ्नै स्वाभिमानमा प्रहार गरे। अदालतले पक्राउ गर भनेको व्यक्तिका लागि पत्रकारिताको यो हकको दुरुपयोग गर्ने गराउने पात्र र प्रवृत्ति बारेमा पत्रकारिताकै विद्यार्थीले एक दिन कालो इतिहासका रूपमा अवश्य पढ्नेछन्। दर्शक महानुभावहरू, सीमित स्वार्थ समूहले भ्रम फैलाए पनि दुनियाँले क्रमशः बुझ्नेछ। संचार सम्बन्ध कम्पनीको अध्यक्ष भएका कारण होइन, उसको अध्यक्षता रहेका संचार माध्यममा आएका समाचारका कारण पनि होइन, सिरोहिया नागरिकता कृत्य गरेको अभियोगमा पक्राउ परेका हुन्, त्यो पनि अदालतको अनुमतिमै। दर्शक महानुभावहरू, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, सिरोहियालाई जस्तै आरोप अर्को कुनै हाई प्रोफाइलका व्यक्तिलाई लागेको भए पत्रकारहरूले यसै गरी बचाउ गर्थे त? पक्राउ विरुद्ध अभिव्यक्ति दिन्थे त? प्रधानमन्त्रीलाई पत्र लेख्थे त? यसमा कुनै दुई मत नै छैन। गर्दैनथे, दिँदैनथे र लेख्दैनथे पनि। तुरुन्त पक्राउ गरेर अनुसन्धान गर भनेर दबाब बढाउँथे। सिरोहियाका लागि एउटा र अन्यका लागि अर्कै व्यवहार र बोली यो पेसाप्रतिकै गद्दारी हो। सञ्चार माध्यमको कार्यालय अझ कार्यकक्षबाटै सिरोहियालाई पक्राउ गरियो भनेर समाचार लेखियो। पञ्चायतकालमा पनि नभएको व्यवहार राज्यले गर्यो भनेर रोई कराई अहिले पनि जारी छ। व्यक्ति जहाँ छ प्रहरीले त्यहीँ गएर समाउने हो। उनी सडकमा हिँडेका हुन्थे त प्रहरीले सडकमै समाउँथ्यो, घरमा हुन्थे त घरबाटै लैजान्थ्यो। सिरोहिया कार्यालयमा थिए, प्रहरी समात्न त्यहीँ पुग्यो। यसमा के अनौठो भो? पत्रकारितासँग असम्बन्धित विषयमा सञ्चार माध्यमको कार्यालयबाट पक्राउ पर्ने सिरोहिया पहिलो व्यक्ति होइनन् र अन्तिम पनि हुने छैनन्। बताइए अनुसार पक्राउ गर्न गएका प्रहरीले सिरोहियालाई आफै तल आउन भनेका थिए, तर तल झर्नुको सट्टा पनि शक्ति प्रदर्शन गर्नतर्फ लागे। गुहार माग्दै कंग्रेस नेता, सांसद, पत्रकार महासंघका पदाधिकारी, वरिष्ठ भनिएका सम्पादक र कानून व्यवसायीलाई बोलाउन लगाए। अनि कृत्य नागरिकताको विषयलाई प्रेस स्वतन्त्रता र कान्तिपुर विरुद्ध गृहमन्त्रीको प्रतिशोध भनेर बेतुकाको हल्लाबाजी गर्न लगाए। त्यहाँ भेला भएकाले पनि सिरोहियाको आज्ञा सिरोपर गरे। पक्राउ अघि जारी गरेको भिडियो सन्देशमा आरोपबारेमा केही नबोलेका सिरोहियाले सरकार र गृहमन्त्री विरुद्ध आक्रोश पोखे, तर म निर्दोष छु र कानुनी प्रक्रिया स्वीकार्छु भन्ने हिम्मत भने गरेको देखिएन। कतिपयले गृहमन्त्री लामिछानेले कैलाश विरुद्ध प्रतिशोध साध्ने भन्ने आरोप लगाइरहेका छन्। यो कसैले कसैलाई प्रतिशोध साध्नु पर्ने होइन, कानुन आकर्षित हुने विषय थियो र हो पनि। यसमा जालजेल गर्नुपर्ने केही पनि छैन। सबै कुरा प्रष्ट छ। जाहेरी मुद्दा पर्यो, अदालतले अनुमति दियो, प्रहरीले समात्यो। अब प्रहरीले अनुसन्धान गरेर सरकारी वकिललाई प्रतिवेदन बुझाउँछ। सरकारी वकिलले अदालतमा मुद्दा लैजाने नलैजाने निर्णय गर्छ। मुद्दा लगे अदालतले थुन्सेक बससँगै जमानतमा छोड्छ या पूर्वपक्षमा पठाउँछ। यही होइन र कानुनी प्रक्रिया। गृहमन्त्रीलाई जोड्नु पर्ने कारण के छ र यसमा? यत्रो कुको हलो गरेपछि अदालती बहसमा सरकार गृहमन्त्रीले प्रतिशोध साधेका हुन् होइनन् भन्ने विषयले प्रवेश पाउला नै। मिडियाका भ्रमपूर्ण हेडलाइन र समाचारले होइन, तथ्य र प्रमाणले प्रतिशोध साधेको पुष्टि भयो भने अदालतले सरकार र गृहमन्त्रीलाई समेत कानुन अनुसार कारबाही गर्न गराउन भन्ला। अदालतले प्रतिशोध साधेको पुष्टि गरेन र सिरोहिया पक्राउ कानुनी प्रक्रिया अनुसारकै रहेको पुष्टि भयो भने पत्रकारितामाथि प्रहार भयो भनेर अहिले रुवाबासी गर्ने वरिष्ठ पत्रकार पेशागत बेइमानीका लागि प्रायश्चित गर्न तयार होलान् त? यसबारेमा भने ठूलो प्रश्न छ। अदालतले सिरोहियाको नागरिकता बारेमा अन्तिम निर्णय ढिलो चाँडो दिनेछ। दोषी भए कारबाही भोग्लान्, निर्दोष भए सफाई पाउलान्। सफाई पाए भने प्रतिशोधको शिकार भए भनेर क्षतिपूर्ति दावी गर्दै फेरि अदालत जाने बाटो उनीसँग सुरक्षित नै हुनेछ। अदालततर्फ नलागी प्रतिशोधको प्रत्युत्तरमा फेरि पनि अहिले जस्तै सञ्चार माध्यमको दुरुपयोग भने अहिले स्वतन्त्र पत्रकारिता भनेर चिच्याउने जमानतले सिरोहियालाई काँध थापिराख्ला कि छोड्ला, यसमा पनि ठूलो प्रश्न छ। र अर्को कुरा के छ भने आज जजसले सिरोहिया प्रकरणले देशमा अधिनायकवाद लागू भयो, प्रेस स्वतन्त्रता खोसियो र समाचार लेखे बापत भयो भनिरहेका छन्। उनीहरूलाई नागरिकले सोध्नुपर्ने प्रश्न छ। हिजो त्यही मिडियाका दर्जनौं सिद्ध हस्त पत्रकारले तलब सुविधा र हक पाऊँ भनेर कालो ब्यानर बोकेर धरना दिँदा तिमीहरू कहाँ थियौ? जुन पत्रकारको श्रम पसिना र सिपको मूलबन्दीमा टेकेर आज त्यो मिडिया एक नम्बर कहलिएको उनीहरूको हकका लडाईँमा ऐक्यबद्धता जनाउन तिमीहरूलाई कसले रोक्यो? अझ जो आफूलाई पत्रकार सम्पादक भन्छन् तिनीहरू एउटा उद्यमीका लागि प्रेस वक्तव्य र नाराबाजी गर्न तयार भए, तर आफ्ना सहकर्मी पत्रकारको पक्षमा एउटा वक्तव्य त परै जाओस् स्टाटस लेख्न समेत सकेनन्। यसबाट पनि प्रश्न हुन्छ कि प्रेस स्वतन्त्रता र पत्रकारको स्वतन्त्रतापूर्वक लेख्ने अधिकार राज्यले होइन, यस्तै दोग्लापन्थीहरूका कारण कमजोर हुँदैछ। श्रमजीवी पत्रकारले यस्ताहरूलाई ठाउँको ठाउँ प्रश्न सोध्ने र नाङ्गेजार पार्ने आँट नगर्ने हो भने नेपालको सञ्चार क्षेत्र र पत्रकारिता क्षेत्रको होइन पैसावालाको मात्र हुनेछ। कैलाशको मुद्दासँगै पत्रकारितासँग सम्बन्धित मुद्दामा सञ्चारकर्मसँग सम्बन्धित व्यक्ति गैर पत्रकार समेत पक्राउ पर्दा प्रेस स्वतन्त्रता हनन हुन्छ भन्ने बाहेकको अथवा बहसको निष्कर्ष पनि अदालतले दिन सक्यो भने पत्रकारिताको यो हकको दुरुपयोग भविष्यमा पक्कै हुने छैन। नत्र कुनै न कुनै गैर कानुनी काममा संलग्न हुने सञ्चार उद्यमीको प्रतिरक्षामा नुनको सोझो बन्दै पत्रकारहरूले यसरी नै निरन्तर सत्यको ढाकछोप र मिथ्या प्रचार गरिरहनु पर्नेछ। बस यति नै हो कि ढाकछोप गर्नुपर्ने पात्र र सन्दर्भ मात्रै त फेरि नै हो। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सनुहोला। यसमा हुनुपर्ने कुरा यति नै हो। भएको के थियो, उनलाई पक्राउ किन गरियो, के कारणले पक्राउ गरियो, तपाईँहरूलाई मैले प्रष्ट रूपमा बताइसकेको छु। मैले आफ्नो के धारणा पनि राखिसकेँ। अगाडि थुप्रै तपाईँहरूले हेर्नै पर्ने समाचार भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, टीओआरमा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नै पर्ने कंग्रेसको अडानमा सत्ता पक्षले सरकार ढाल्ने खेल देखेको छ। तपाईँहरूले साँचो सुन्नुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि उच्चस्तरीय संसदीय छानबिन समिति गठन हुनैपर्ने प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसको मागपछि सत्तापक्षीय दलहरू समिति गठन गर्न सहमत भए। गठन भएपछि समितिले के कसरी आफ्नो काम अगाडि बढाउँछ भन्ने बारेमा समितिको कार्यदेश टीओआर टुङ्ग्याउने एउटा कार्यदल बन्यो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा उक्त कार्यदलको धेरै चरण बैठक बसिरहेको छ, तर सहमति भेटिएको छैन। कार्यदलमा कानुन मन्त्री गिरीसँगै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल र नेपाली कंग्रेसका सांसद जीवन परियार रहेका छन्। उनीहरू धेरै चरण बैठक बसिसकेका छन्, तर सत्तापक्ष र प्रतिपक्षले दुवैले आफ्नो अडान रहँदा टीओआर टुङ्गिन सकेको छैन। दर्शक महानुभावहरू, सत्तापक्षका नेताले भने अहिले विपक्षीले सरकार ढाल्न खोजेको प्रश्न बताएको छ। अहिले नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्न लाएर रासपालाई सरकारबाट बाहिर निकालेर सत्ता ढाल्ने खेल गरेको छ। आफू सरकारमा बस्न खोजेको छ। गृहमन्त्री रवि लामिछानेको पार्टीलाई सरकारबाट बाहिर निकालेपछि अहिलेको सरकार त स्वतः नै ढल्छ। त्यसकारण अहिले गृहमन्त्री रवि लामिछानेमाथि अट्याक भएको भन्दै सत्ता गठबन्धनका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यो अहिले केही समयपछि भने सत्यता जस्तै देखिन थालेको छ। दर्शक महानुभावहरूले सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएपछि सन्दीप लामिछाने ठूलो समस्यामा परेका छन्। क्रिकेटर सन्दीप लामिछानेलाई आईसीसी T20 विश्वकप खेल्न अमेरिका जाने भिसा प्रक्रिया अगाडि बढाउन सरकारका निकायसँग अहिले पहल अगाडि बढाइएको छ। नेपाल क्रिकेट संघका सचिव पारस खड्का, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाही लगायत सन्दीपलाई लिएर आज बिहानै हरिभवन स्थित मन्त्री क्वार्टरमा समेत पुगेका थिए भने सिंहदरबारमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग भिसाको प्रक्रिया अगाडि बढाउन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, अहिले यसबारेमा गृहमन्त्री रवि लामिछाने पनि सकारात्मक देखिएका छन् र दर्शक महानुभावहरू, रवि लामिछानेले सहयोग गर्न सकिने बताइएको छ। अहिले गृहमन्त्री रवि लामिछानेले पनि सन्दीप लामिछानेलाई भिसा दिलाउनका लागि पहल अगाडि बढाएका छन् र यदि भिसा छिटै पायो भने सन्दीप विश्वकप खेल्न जाने भएका छन्। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्रीले केही निर्णय गरिदिनु पर्यो भन्दै जनताले पनि माग गरेका छन् र साथमा अहिले सन्दीप लामिछानेले पनि गृहमन्त्री रवि लामिछाने समक्ष यो माग राखेका छन्। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। प्रमुख विपक्षी दल नेपाली कंग्रेसले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफूले गरेको ठगी लुकाउन सहकारी संयन्त्रको लज्जास्पद रूपमा दुरुपयोग गरेको आरोप लगाएको छ। आज बसेको केन्द्रीय कार्य समिति र संसदीय दलको बैठकले गृहमन्त्री लामिछाने संलग्न भएर प्रमुख सहरहरू काठमाडौँ, पोखरा, बुटवल, नेपालगञ्ज, वीरगञ्ज र चितवनका सहकारी संस्थाहरूबाट करोडौं रूपमा अपचलन भएको र त्यो अपराध लुकाउन गृहमन्त्री लामिछानेले राज्यका संयन्त्रहरूको लज्जास्पद रूपमा दुरुपयोग गरेको ठहर गरेको छ। कंग्रेसले लामिछाने सहकारी ठगीमा संलग्न भएका पर्याप्त आधार र तथ्यहरू निरन्तर छताछुल्लो रूपमा बाहिर आए पनि उनी विरुद्ध अनुसन्धान र अभियोजन नभएको र त्यसमा सरकार आफै सामेल रहेको आरोप लगाएको छ। रवि लामिछानेले भ्रष्टाचार गरेका छन्, सहकारीमा ठगी गरेका छन् भन्ने थुप्रै प्रमाणहरू छन्। ती प्रमाणहरू हुँदा पनि उनीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाइएको छैन। सरकारले यसबारेमा नाङ्गो नाच देखाउँदैछ भन्दै नेपाली कंग्रेसले आरोप लगाएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा ठूलो निर्णय गरेका छन्। बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र मापदण्ड पूरा गरेर मात्र जार र बोतलको पानी बिक्री वितरण गर्न पानी प्रशोधन गर्ने उद्योग व्यवसाय आपूर्तिकर्ता र विक्रेतालाई निर्देशन दिनुभएको छ। महानगरपालिकाले आज सार्वजनिक सूचना जारी गर्दै यस्तो निर्देशन दिएको समेत बताएको छ भने महानगरपालिकाका अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न पसलमा पिउने प्रयोजन र बिक्रीका लागि राखिएका तथा जार तथा बोतल कुचिएका, टुटेफुटेका, लेउ लागेका, मूल्य र उत्पादन मिति उल्लेख नभएका साथै राम्रोसँग सिल समेत नगरिएको गुनासो महानगरपालिकामा प्राप्त भएको छ। यसमा महानगरपालिकाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यसमा आम नागरिक उपभोक्ताको स्वास्थ्यमा खेलवाड हुन सक्ने क्रियाकलापको नियन्त्रणका लागि प्रशोधित पानीको उद्योगिक तथा व्यवसायहरू एवं काठमाडौँ महानगरपालिकाको सहकार्य हुन आवश्यक देखिन्छ। यसबारेमा मापदण्ड पूरा गरेर पानी बेच्ने काम नगरिएमा कारबाही गरिने बालेन शाहले चेतावनी दिएका छन्। जनताले पैसा हालेर किन्ने पानी उहाँले स्वच्छ पाउनुपर्छ। स्वच्छ पानी पिउन जनताको हक अधिकार पनि हो भन्दै उहाँले बताउनु भएको छ। पानीमा स्वच्छता ल्याउनुहोस्, जार सफा गरेर बेच्नुहोस् भन्दै व्यवसायीलाई उनले बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, जनतालाई पनि बालेन शाहले सुझाव दिएका छन्। तपाईँले पानी किन्दा बोतलको अवस्था कस्तो छ, पानीको अवस्था कस्तो छ, मूल्य कस्तो छ, यसबारेमा पनि तपाईँहरूले जानकारी लिनुहोला भन्दै उहाँले बताउनु भएको छ। यसबारेमा तपाईँको हक अधिकार पनि हो। तपाईँले जारमा पानी लिँदा त्यो जार कस्तो छ, त्यसबाट पानी चुहिएको छ, जार कुच्चिएका जस्ता समस्या देख्नुभयो भने त्यो पानी नकिन्नुहोला भन्दै बालेन शाहले बताएका छन्।
दर्शक महानुभावहरू, कैलाश सिरोहियाले बयानमा के भनेका छन् र प्रहरीले लगाएका आरोपका 6 आधारको खण्डन गरी सिरोहियाका वकिलले यसबारेमा के भनेका छन्, सिरोहीका वकिलको भनाइ यसप्रति के छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, नागरिकता प्रकरणमा उनलाई पक्राउ गरिएको प्रश्न नै छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिले नै जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, यसबारेमा 6 आधार प्रमाण फेला परेका थिए। 6 आधारको कैलाश सिरोहियाले र कैलाश सिरोहियाका वकिलले कसरी खण्डन गरेका छन् त? नम्बर 1, अर्कै व्यक्तिसँग नागरिकता नम्बर कसरी मिल्यो? प्रहरीले सिरोहियाको नागरिकता नम्बर अर्कै व्यक्तिसँग मिलेको भनी दावी पेश गरेको छ। नागरिकता नम्बर हाल्ने काम सेवाग्राहीको नभई सरकारी अड्डाको भएकाले यसमा सिरोहिया कसरी दोषी भयो भनेर कानुन व्यवसायीले तर्क गरेका छन्। नम्बर 2, किन फेला परेन अभिलेख? प्रहरीले सिरोहियाको नागरिकता सम्बन्धी अभिलेख र केही विवरण फेला नपरेको भनी पेश गरेको दावीले पनि सिरोहियामाथि मुद्दा चल्न नसक्ने जिकिर कानुन व्यवसायीले गरेका छन्। अभिलेख राख्ने काम सरकारी कर्मचारीको हो, सरकारी अड्डाले विवरण हराउँछ अनि सेवाग्राही कसरी दोषी हुन्छन्, कानुन व्यवसायीले भनेका थिए। नम्बर 3, अभिलेख किन स्पष्ट भएन? सिरोहियाको नागरिकता सम्बन्धी कतिपय विवरण स्पष्ट नभएको भन्ने प्रहरीको जिकिरमा पनि सिरोहियामाथि दोष थोपार्न नमिल्ने कानुन व्यवसायीले भनेका छन्। नागरिकतामा कुनै अस्पष्टता छैन, स्पष्ट विवरण भएकै कारण राष्ट्रिय परिचय पत्र लिएको छ। अभिलेख नभएको भए कसरी राष्ट्रिय परिचय पत्र मिल्थ्यो श्रीमान, इजालसमा कानुन व्यवसायीले तर्क गरेका थिए। नम्बर 4, उमेर र जन्ममिति कसरी फरक भयो? उमेर र जन्ममिति फरक परेको विषयमा कानुन व्यवसायीले सरकारको तत्कालीन अवस्थामा अभिलेख राख्ने प्रचलनलाई मुख्य कारणका रूपमा प्रस्तुत गरेका छन्। पहिला नागरिकतामा जन्ममिति लेखिँदैन थियो, उमेर यति वर्ष भनेर लेखिन्थ्यो, त्यसैले जन्ममिति फरक परेको हुन सक्छ, तर अहिले कुनै दुविधा छैन। राष्ट्रिय परिचय पत्रदेखि राजधानीसम्ममा एकरूपता कायम भइसकेको छ, कानुन व्यवसायीहरूको भनाइ छ। नम्बर 5, प्रतिलिपिको विवाद के हो त? पुरानो नागरिकता झुत्रो भएको, हराएको वा नयाँ ढाँचाको नागरिकता लिनु परेको अवस्थामा प्रतिलिपि लिन पाइने कानुनी अवस्था नै अथवा व्यवस्था नै रहेको सिरोहियाका कानुन व्यवसायीले जिकिर गरेका छन् र प्रतिलिपि लिँदा पर्याप्त आधार र प्रमाण हेरेर लगत भिडाएर मात्रै नै सरकारी अड्डाले दिने भएकाले सिरोहियामाथि शङ्का गर्न नमिल्नेमा उनीहरूले जोड दिएका छन्। नम्बर 6, प्रतिशोध साधियो। इजालसमा कानुन व्यवसायीहरूले कैलाश सिरोहिया सञ्चार उद्यमी भएकाले उनीमाथि गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेको र विशुद्ध व्यक्तिगत स्वार्थमा राज्य संयन्त्रको दुरुपयोग गरेको तर्क गर्दै अदालतले थुनामुक्त गर्नुपर्ने बताएका थिए। दर्शक महानुभावहरू, अदालतमा सिरोहियाले बयानमा पनि भनेका छन् र उनका वकिलले पनि यही तर्क गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका केएमजीका अध्यक्ष कैलाश सिरोहिया पक्राउका सन्दर्भमा सत्ता गठबन्धनका प्रमुख तीन नेताको मुख मिलेको पाइएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सिरोहिया पक्राउका विषयमा समान धारणा सार्वजनिक गरेका छन्। उनीहरूले भनेका छन्, सिरोहिया पक्राउ पर्नु सामान्य भएकाले यसमा चिच्याउनु पर्ने, हल्ला गर्नुपर्ने केही पनि छैन र प्रेस स्वतन्त्रता खतरा परेको भन्नु उचित छैन भन्दै बताइएको छ। दर्शक महानुभावहरू, कैलाश सिरोहियालाई पक्राउ गर्न तिनैजना सहमत भएको बताइएको छ। गृहमन्त्री रवि लामिछाने, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री प्रचण्ड यसमा सहमत भएका छन् र उहाँहरूले हामीले नै पक्राउ गर्न निर्देशन दिएका हौँ भन्दै बताउनु भएको छ। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेले अनुसन्धानको विषयलाई अगाडि बढाएका छन्। नेपाली कङ्ग्रेसका नेताहरूमाथि अहिले उहाँले अनुसन्धान गरिने बताएका छन् र उहाँहरूको बयान पनि लिने बताइएको छ। यद्यपि अहिले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, उनकी पत्नी आरजु राणा देउबा र उनका छोरामाथि सम्पत्ति छानबिन हुने समेत बताइएको छ र अहिले त्यसका लागि रवि लामिछानेले प्रहरी पनि खटाइसकेका छन्। यसबारेमा तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, यसबारेमा केही तथ्यहरू भने फेला परेका छन्। यसमा केही तथ्यहरू फेला परेपछि प्रहरीको टिमलाई अझ अलि ठुलो बनाइएको छ। यसमा साना साना कुराहरूमा केही प्रमाण समेत भेटिएको बताइएको छ। दर्शक महानुभावहरू, यद्यपि यसबारेमा अहिले प्रमाणहरू केही पनि सार्वजनिक नगरिने बताइएको छ र सबै प्रमाणहरू सङ्कलन भइसकेपछि एकैचोटि सबै सार्वजनिक गर्ने बताइएको छ। टिकापुरमा आरजु राणा देउबाले किनेको जग्गाको अनुसन्धान गर्न प्रहरी त्यहाँ पुगेको छ भने शेरबहादुर देउबाको सम्पत्ति छानबिनका लागि समेत प्रहरीको टोली अहिले समिति गठन गर्न थालिएको समेत खबर आएको छ। दर्शक महानुभावहरू, तपाईँहरू गृहमन्त्री रवि लामिछानेलाई यसबारेमा के भन्न चाहनुहुन्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नुलाई सरकारले संचारको हक खोसेको अर्थमा बुझ्न नहुने बताएका छन्। उनी कुनै संचार प्रकाशनको विषयमा नभई सरकारले फौजदारी विषयमा छानबिन गर्नुपर्ने देखेर पक्राउ गरेको ओलीले बताए। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त हुँदै होइन, विषय अर्कै छ। त्यस सम्बन्धमा फौजदारी कुरा होला। यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देख्यो भने अनि कोही मन्त्री समाउँदा, उप प्रधानमन्त्री समाउँदा अनेक कुरा कराउन नपर्ने, हल्लिन नपर्ने, डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त? एकजना मिडिया हाउसका मान्छे गिरफ्तार हुँदा डेमोक्रेसी कसरी खतरामा जान्छ भन्दै उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, उनले अहिले सामाजिक सञ्जालमा यसबारेमा भ्रमित समाचारहरू सार्वजनिक गरेको भन्दै आक्रोश व्यक्त समेत गरेका छन्।
दर्शक महानुभावहरू, पत्रकार ऋषि धमलाले अहिले रवि लामिछानेको विरोध गरेका छन्। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। अहिले गृहमन्त्री रवि लामिछानेको विरोध गर्न पत्रकार ऋषि धमला लागि परेका छन्। दर्शक महानुभावहरू, उनले कैलाश सिरोहियालाई पक्राउ गरेपछि अहिले ऋषि धमला आक्रोशित बनेका हुन् र अहिले प्रधानमन्त्रीमाथि उल्टै प्रहार गर्न थालेका छन्। उनले भनेका छन् कि दुईवटा पासपोर्ट उहाँको छ, अनुसन्धान उहाँमाथि हुनुपर्ने हो, कैलाश सिरोहियामाथि होइन। कैलाश सिरोहियामाथि पक्राउ गर्नु यो पत्रकार क्षेत्रमाथि हस्तक्षेप गर्न खोजेको, पत्रकारितालाई धम्की दिएको हो भन्दै ऋषि धमलाले बताएका छन्। दर्शक महानुभावहरू, ऋषि धमलाको यो वक्तव्यप्रति भने जनताले असन्तुष्टि जनाएका छन् र पत्रकार भएर कानुन विपरीतका काम विरुद्ध लड्न छाडेर उल्टै साथ सपोर्ट दिने भन्दै जनताले ऋषि धमलाको विरोध गरेका छन्। आज सुनको भाउ तोलामा 1800 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सुनको भाउ तोलामा 1,38,700 रुपैयाँ तोकेको छ भने अघिल्लो दिन तोलामा 1,40,500 रुपैयाँमा सुनको कारोबार भएको थियो। दर्शक महानुभावहरू, गत सोमबार सुनको भाउ हालसम्मकै उच्च 1,41,800 रुपैयाँ पुगेको थियो भने त्यस्तै चाँदीको भाउ पनि आज तोलामा 35 रुपैयाँले घटेको छ। अघिल्लो दिन तोलामा 1900 रुपैयाँ रहेको चाँदीको मूल्य आज भने 1865 रुपैयाँमा कायम भएको छ। कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेको घटनाप्रति निजी क्षेत्रले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सिरोहिया पक्राउप्रति गम्भीर ध्यानाकर्षण गराएको जनाएको हो। कानुन विपरीत काम गरेको प्रमाणित भएमा जो कोही पनि कारबाहीको भागीदार हुनुपर्ने भन्नेमा हामी सबै स्पष्ट छौँ, तर कुनै पनि विषयमा उजुरी परेकै भरमा पक्राउने गरिहाल्ने र थुन्ने जस्ता कार्यले सकारात्मक सन्देश नजाने, उद्यमी व्यवसायी तथा लगानीकर्ताको मनोबल थप घट्नेतर्फ हामी ध्यानाकर्षण गराउन चाहन्छौँ भन्दै निजी क्षेत्रले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, मलाई अचम्म लागेको कुरा यसमा के छ भने जो व्यक्तिमाथि मुद्दा परेको छ, जो व्यक्तिले कृत्य गरेको 6-6 वटा प्रमाण देखिएका छन्, त्यो प्रमाण देखिसकेपछि उनलाई पक्राउ गरेर अदालतमा पेश गरेर नि न्याय दिने अथवा सफाई पाउने भन्ने निर्णय गर्ने हो। यसमा चाहिँ अहिले विभिन्न सङ्घ संस्थासँगै पत्रकारले किन आपत्ति जनाइरहेका छन् यो भने बुझ्न सकिएको छैन। दर्शक महानुभावहरू, आइपिएल क्रिकेटको क्रममा हिट स्ट्रोक भएपछि बलिउड अभिनेता शाहरुख खानलाई अहमदाबादको एक अस्पतालमा भर्ना गरिएको छ। अहिले पनि उनी सोही अस्पतालमा उपचार गराइरहेका छन्। गर्मीका कारण शरीरमा तरल पदार्थको कमी भएपछि उनलाई अस्पताल भर्ना गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हिजो नै शाहरुख अस्पतालबाट डिस्चार्ज भएको चर्चा चलेको थियो। अहिले पनि उनी अस्पतालमै उपचारत छन्। सम्भवतः उनी भोलि पर्सिसम्म डिस्चार्ज हुन सक्ने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्वशान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताएका छन्। दर्शक महानुभावहरू, आज देशभर बुद्ध जयन्ती मनाइएको छ भने विशेष गरी काठमाडौँमा हर्षोल्लासका साथ बुद्ध जयन्ती मनाइएको छ। त्यसैगरी दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि बुद्ध जयन्तीको सम्पूर्ण देशवासीलाई शुभकामना दिएका छन्। सम्पूर्ण देशवासीलाई बुद्ध जयन्तीमा सुखी र समृद्धि छाओस् भन्ने बालेन शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सम्पदा र संस्कृतिलाई पुरानो शैलीमा लैजाँदा व्यापार व्यवसाय झनै बढ्छ भन्दै बताउनु भएको छ। कालीकोटमा जीप दुर्घटना भएको छ। सुर्खेतबाट कालीकोटको शुभकालिका गाउँपालिकातर्फ जाँदै गरेको जीप सोही ठाउँको हाउडी खोलामा दुर्घटनामा परेको भनी प्रहरीका अनुसार उक्त दुर्घटनामा 7 जना घाइते भएका छन्। घाइते उनीहरू सबै शुभकालिकाकै हुन् भने कर्णाली प्रदेश 02 00160797 नम्बरको उक्त जीप सडकबाट तल खोलामा खसेको छ। घाइतेको अवस्था भने निकै गम्भीर रहेको बताइएको छ। घाइतेको उद्धार कार्य जारी रहेको अहिले प्रहरीले जनाएको छ। सहकारीमा रकम अपचलन बारेमा गठन गर्ने भनिएको छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने अडानबाट नेपाली कंग्रेस टसमस नहुँदा बजेट अधिवेशन प्रभावित हुने देखिएको छ। यद्यपि समिति गठनको क्षेत्राधिकार टुङ्गो लगाउन बनाइएको कार्यदल सहमति जुटाउने प्रयासमै छ, तर मंगलबार जेठ 8 मा बसेको कार्यदलको बैठकमा सहमति जुट्न सकेन। त्यसपछि यसबारेमा पनि आज सहमति जुट्न सकेको छैन। दर्शक महानुभावहरू, आज निर्णायक छलफल हुने गरी कार्यदलको बैठक बोलाइएको कार्यदलका सदस्य समेत रहेका प्रमुख एमाले सचेतक महेश बर्तौलाले बताएर दर्शक महानुभावहरू, उक्त बैठकमा आज पनि निर्णय नभएको बताइएको छ। नाराबाजीकै बीच के अध्यादेश मार्फत छानबिन समिति नबने सरकारले बजेट कसरी ल्याउँछ भन्ने अहिले ठूलो प्रश्न खडा भएको छ। मुगु स्थित रारा विमानस्थलमा चालु अवस्थामा रहेको विमानले ठक्कर दिँदा विमानकै कर्मचारी घाइते भएका छन्। दर्शक महानुभावहरू, आज नेपालगञ्जका लागि यात्रुहरू राखेर उड्ने तयारीमा रहेको सीता एयरको ट्विनेटर विमानको अघिल्लो भागले ठक्कर दिँदा सोही विमानका मुगु स्टेसन प्रमुख धीरेन्द्र भाम सख्त घाइते भएका हुन्। भाम विमानका चालकहरूलाई विमान उडान सङ्केत गरिरहेका बेलामा चालकहरूले बोलाएपछि विमानतर्फ जाँदै गर्दा विमान गुड्न सुरु गरेर विमानको अघिल्लो भागले ठक्कर दिँदा उनी घाइते भएको प्रहरी नायब परीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। घाइते भई अचेत अवस्थामा रहेका भीमलाई सीता एयरकै विमान मार्फत उपचारका लागि नेपालगञ्ज लगिएको छ।
सञ्चार उद्यमी कैलाश रुइया पक्राउको घटनाले अहिले चौतर्फी तरङ्ग ल्याएको छ। उक्त घटनामा राजनीति मात्रै विभाजित भएको छैन, सञ्चार क्षेत्र पनि विभाजित बनेको छ। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेलाई चारैतिरबाट घेर्न खोजिएको छ। रवि लामिछाने किन तारोमा परेका छन् भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, उनलाई चारैतिरबाट अट्याक गर्न खोजेपछि भने अहिले जनताले भने त्यसको विरोध गरेका छन्। अहिले केही व्यक्तिलाई पक्राउ परेकै भरमा उहाँको निलम्बन गर्नु अथवा उहाँको राजीनामा माग गर्नु, उहाँमाथि प्रतिशोध साधे भन्नु यो गलत भएको जनताले बताएका छन्। र दर्शक महानुभावहरू, यसबारेमा रवि लामिछानेले पनि जवाब दिएका छन्। उनले भनेका छन्, हामीले कुनै पनि प्रतिशोध साधेका छैनौँ, उहाँलाई पक्राउ गर्नुपर्ने आधार देखेर पक्राउ गरेको भन्दै बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।